वर्षामा बाढीले बगाएर ल्याएका रुखको व्यवस्थापन 5 महिनासम्म पनि नहुँदा मूल्यवान काठहरूको चोरी बढ्न थालेको छ। बाढीका कारण कटानबाट बचेका खेतहरू बाँझै छन्। बाढीबाट पीडित धनबहादुर कुँवरको घर पुरै ठूला ठूला रुखहरू र बालुवाले ढाकेको छ। पीडित कुँवरले सम्बन्धित निकायले यसको व्यवस्थापन नगर्दा आफूहरू विस्थापित शिविरमा बस्न बाध्य भएको बताए।
सडापडा काठहरू यो सामुदायिक वनमा लिने जुन काम गर्ने भनिराखेको छ, यो काम एकदम सराहनीय छ र यो नदी आयो भने बर्खामा सबै काठहरू गइहाल्ने हो। त्यसैले यो काठको लागि तत्काल कुन प्रक्रियाद्वारा छिटो हुने प्रक्रिया कुन छ त्यो प्रक्रिया अपनाएर अनि यो काठ लगेमा यहाँको सामुदायिक वनलाई सायद साथै यी बाढी पीडितहरूलाई पनि त्यो रकमले केही राहत मिल्ने कार्यक्रम हुन सक्ने धेरै सम्भावना भएको हुँदा के अरे बग्न लागेको काठलाई तत्काल व्यवस्थापन गर्नका लागि सर्वप्रथम छौँ।
बाढी पहिरोको कटानबाट ठूलो क्षति बेहोरेका तातोपानीका स्थानीयहरू बचेको खेतमा पनि अन्नबाली लगाउन नपाउँदा थप चिन्तित बनेका छन्। स्थानीय मध्ये केही घर बचेको छ तर खेतबारी बचेको छैन त कसैको खेतबारी छ, घर बगाएको छ। भएका घर र खेतहरू पनि बालुवा र रुखहरूले ढाकेका छन्। उनीहरूले पटक पटक ढलेका रुखहरूको व्यवस्थापन गरिदिन सम्बन्धित निकायलाई माग गरे पनि अहिलेसम्म कसैले नसुनेको गुनासो गरेका छन्। बगाएर ल्याएका काठहरूको समयमै व्यवस्थापन नहुँदा चोरी बढ्न थालेको स्थानीय बलबहादुर बोहराले बताए।
यहाँका सडापडा काठ उठाउने भनेर जुन निर्णय गरेको छ, यो एकदमै यहाँका लागि सराहनीय छ। यहाँका उपभोक्ता प्लस उपभोक्ता समितिका मान्छेहरूलाई केही न केही र बाढी पीडितलाई पनि केही त्योबाट राहत हुने व्यवस्था भइहाले असाढको महिना लाग्यो भने फेरि भेरी नदी आउने र त्यो सडेर जाने बोकेर जाने काठलाई समयमा सदुपयोग गर्ने जुन पहल भइरहेको छ, यो सरोकार प्लस यहाँका राजनीतिक दलहरू त्यसपछि जिल्ला वनलाई यो किनभने यो सराहनीय काम गरेको।
प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहराले ढलेका र बगाएर ल्याएका काठ दाउराको उचित व्यवस्थापन गर्नुपर्ने बताए। वन पैदावारलाई यसरी खेर फाल्नु हुँदैन भन्दै बाढी पहिरोले पुर्याएको क्षतिको अनुगमन गर्दै उनले यसको उचित व्यवस्थापनका लागि चाँडो पहल गर्नुपर्ने बताए।
यो बाढी पहिरोबाट चाहिँ व्यापक रूपले चाहिँ अब हाम्रो जङ्गलको चाहिँ नोक्सानी भएको छ। धेरै चाहिँ अब बहुमूल्य काठहरू चाहिँ अब हाम्रो चाहिँ के अरे बालुवामा चाहिँ बालुवाले छोपिएका छन्, नदीको किनारमा छन्, ढलेको अवस्था छ। यसलाई पनि अब एउटा चाहिँ व्यवस्थापन गर्नु चाहिँ जरुरी छ। यसमा अब करोडौंको चाहिँ अब राजस्व चाहिँ अब यसबाट चाहिँ अब उठ्ने सम्भावना छ।
जिल्ला वन कार्यालयका अनुसार साउनको अन्तिम साता आएको बाढी पहिरोबाट तातोपानीमा करिब 2.5 करोड मूल्य बराबरका रुखहरू क्षति पुगेको छ। जिल्ला वन अधिकृत शम्भुप्रसाद चौरसियाले तातोपानीमा मात्रै 17वटा सामुदायिक वनमा क्षति पुगेको बताए। यसको अनुमानित मूल्य 2.5 करोड जति हुने उनले बताए। यसरी प्रक्रिया अनुसार तत्काल यी काठहरूलाई व्यवस्थापन गरिने पनि चौरसियाले जानकारी दिए।
अहिले हामी बगरमा हेरिरहेछौँ, यो रुखहरू बगाएर ल्याएर ढालेर बगाएर राखेको छ। यसलाई यदि हामीले समयमा व्यवस्थापन गर्न, यसलाई कटान मुछान गरेर बिक्री वितरण गर्न सक्यौँ भने यसबाट राजस्व पनि प्राप्त हुन्छ, जनतालाई पनि राहत हुन्छ, हैन, र नेपाल सरकारलाई पनि फाइदा हुन्छ। त्यसैकारण यी रुखहरूलाई सक्दो चाँडो कानुनको प्रक्रिया पुर्याएर हामीले लिलाम व्यवस्थापन गरेकै राम्रो हुन्छ।
यसैबीच जिल्ला वन कार्यालयको आयोजनामा तातोपानीमा बाढी पहिरोले काठ दाउरा र गिट्टी बालुवामा पुर्याएको क्षतिको जिल्ला सुपरिवेक्षण तथा अनुगमन समितिले अनुगमन गरेको छ। न्युज 24 का लागि सुर्खेतबाट टिभी जर्नलिस्ट राजु कोइरालाको रिपोर्ट।